गुड मर्निङ सायरेम। रिसाउनुमा चाहिँ एक नम्बर हाम्रो सायरेम। म कपाल खोलेर म वाचिपा बनाउँछु साथीहरू। मर्मत गर्ने हो कुकुरी क्या बनाइसके कुखुरा।
अस्कत लाग्ने भनेको चाहिँ तरकारी काट्ने हो।
आउनुभयो?
तरकारी काटिसके साथीहरू, पाक्दैछ वाचिपा।
मिली मिली बस्नु ल, म पक्रिनु है। मेरो पाहुनाहरूलाई मैले ल खाना पाके।
अनि रातोको लोकल कुखुराको भालेको मासु।
गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मेल गर्दा एकदमै आराम कुशलै छु। ल, आजको मौसम हेर्नुहोस् त, हाम्रोतिर यस्तो छ। अनि हिजोदेखि चाहिँ हाम्रो पानी, हाम्रो घरमा चाहिँ, हाम्रो गाउँमा चाहिँ पानी परेको छैन। अनि हेर्नु न, यसरी आँगन सुकेपछि चाहिँ सफा जस्तो लाग्छ। अनि ल, आज पनि अब चाहिँ पानी पर्दैन होला हाम्रोतिर। म चाहिँ उठिसकेँ। अब तपाईँहरूको लागि भिडियो सँगै सँगै म चाहिँ लाग्छु मेरो कामतिर। गुड मर्निङ सायरेम। मर्निङ छिना भन्नु न। बिहान उठेपछि रिसाउँछ मात्र। ओ दाजु, मकै यहाँ त हरियो थियो त नि, तलतिर बाँध्नु भएको भए? मुसाले खाइसकेको रहेछ हिजो मकै मैले भाँचेको। मामा चाहिँ खोसेला मान्ने टडो रहेछ। यही कुरो कुखुरा सार्नु जीवन कुखुरा सार्नुपर्ने हुन्छ। हाम्रो कुखुराको मालहरू दुईटा रहेको छ। दादीमाको घरमा त जान्छु, बाबे गर्नु काकालाई क्रिमवाला बिस्कुट माग्नु न। क्रिमवाला बिस्कुट ल्याइदिनु है दाजु, त्यो छवटा। मलाई चटपटे, 50 रुपियाँको चटपटे मलाई। तपाईँले के भन्नु न, काका गइजानुभयो। क्रिमवाला बिस्कुट सायरेमलाई, मलाई चटपटे दाजु 50 रुपियाँको। मलाई मात्रै चटपटे, सायरेमलाई मात्रै क्रिमवाला बिस्कुट। कोक टपाङ्गो चाहिँ हो। याक्ने बुट्टे चाहिँ किन खार न? घाम चाहिँ आज बिहानै आयो, तर 24 घन्टा भयो पानी नपरेको। हिजोदेखि आजसम्म पानी परेको छैन। ल, पानी चाहिँ यस्तै नपरिदिए, मौसम चाहिँ जस्तो सुकै होस्, तर पानी नपरोस्। पानी नपरेपछि आँगन यसरी सुक्छ, अनि पछि आँगन यसरी सुकेपछि चाहिँ आनन्द आउँछ, नभए आँगनमा हिल्लै। ल, किन कराउनु भएको? के भयो? खाजा खानुभएको? रिसाउनुमा चाहिँ एक नम्बर हाम्रो सायरेम। अनि नुन चाहिँ सायरेमले चाहिँ पातमा दिनुपर्ने अरे, आमाले बनाइदिनु भएको। खोले, म खानु कि नखानु? म खानु कि नखानु? नखानु? त्यसरी नरिसाउनु है। पहिलो मेरो काम सक्यो। सायरेम, अझ पनि ट्वालो आउँदैछ। टुलुलुलुलु। आमा, खो भाइ? ए, आज पनि फाइट खेल्नु आएछौ कुखुराकोमा। आज पनि फाइट खेल्नु आएछ। आमामामामामा, के को पसल हो यो? मलाई बिस्कुट।
के को, के पनि छैन, पसल त छैन।
कहाँ? भाले ल्याउनु भएको? खोइ हेर्नु भाले दाजु। ए। ओ, दाजुले भाले ल्याउनु भयो। अब कपाल खोलेर म वाचिपा बनाउँछु साथीहरू।
किन मलाई बिस्कुट?
दाजुले चाहिँ भाले ल्याउनु भएको छ। ए, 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 क्रिमवाला बिस्कुट र चटपटे मागेको। ए, भाले पो ल्याइदिनु भयो काकाले। यहाँको हाम्रो भाले, अब यसलाई मर्मत गर्ने हो। कुकुरी क्या आज खाने हो हामी वाचिपा। सायरम खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? किन अब दाजु चाहिँ जानु हुँदैछ रामपुर। राखिदिनु आमा म ल सायरेम। अब हामी चाहिँ लाग्छौँ। ओको सँग ढेरू हो ओको। वाचिपा खानुको लागि चाहिँ सुरुमा चामल भिजाउनु पर्ने हुन्छ। म चामल भिजाउँछु। सुरुमा चामल भिजाउने। यति धेरै मलाई वाचिपा खानु मन लागिरहेको थियो कि। अनि दाजु चाहिँ उता जानुभएको थियो। दाजु चटपटे ल्याइदिनु भनेको त दाजुले त कुखुरा ल्याइदिनु भयो। मलाई वाचिपा खानु मन लागिरहेको दाजुलाई थाहा थिएछ। अनि दाजु चाहिँ जानुभयो भाउजू पुऱ्याउनु। एक दिन गाउँमा गाडी लागेको छैन क्या। अनि हाम्रो गाउँतिर गाडी चलाउने ड्राइभर चाहिँ धान रोप्नु जानुभएको छ। अनि माथि भाउजू चाहिँ बजार जाने काम परेछ। अनि दाजुले लगिदिनु न भन्नुभयो। अनि दाजुको चाहिँ गाडी छ। अनि दाजुले चाहिँ भाउजूलाई बजार पुऱ्याउनु जानुभयो। फेरि दाजुको चाहिँ भोलि इटहरी जाने काम छ। अब दाजु पर्सि भोलि बेलुका मात्रै आउनुहुन्छ होला। अब हामी मात्रै बनाएर खाने वाचिप्पा।
मेरो घरमा।
ल साथीहरू, म चाहिँ आज वाचिपा बनाउँदैछु। अनि यो यहाँ वाचिपा बनाउनुको लागि मसाला झार्नुको लागि मैले नाङ्लो रेडी पारिसकेँ। अनि रहेको छ हाम्रो रातो भाले। तर आगो कति धेरै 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 दिनपछि, धेरै दिनभन्दा पनि महिनापछि वाचिपा आज बनाउँदैछु म। आऊ ल है त। ल अब म चाहिँ दाजुले कुखुरा भुट्लाइदिनुहुन्थ्यो, दाजु जानुभयो, दाजुले चाहिँ भाले ल्याइदिनु भयो र जानुभयो। अब मलाई फेरि कुखुरा भुट्लाउनु चाहिँ मलाई पनि आउँछ। हाम्रो घरमा चाहिँ सबै कुरा सिकाउनु भएको छ आमा बुवाले। जे होस् खानुको लागि त दुःख नआउने, आउँदैन भन्ने कुरा, नआउने कुरा त छैन कि, अलिअलि भए पनि आउँछ भन्ने कुरा हो। हाम्रो सायानी पनि खुसी हुनुहुन्छ। छुम्या सायरे यो चाहिँ औषधि हुन्छ अरे क्या, जिउ दुख्ने बेलामा के के गर्ने बेलामा धेरै औषधि हुन्छ अरे। वाचिपा खाने धेरै राम्रो अरे। ल मैले चाहिँ वाचिपाको लागि निकालिसकेँ। ल अब चाहिँ फुत्लाउनु पर्ने हुन्छ कुखुरा। बनाइसकेँ कुखुरा। मलाई चाहिँ एउटा कुखुरा बनाउनुलाई चाहिँ आधी घन्टाभन्दा धेर लाग्छ। आमा अनि एउटा ड्रम त चाहिँ भेप्टा युनि खाटपछि युनि पखाल्नु पर्ने हुन्छ। ए अनि सघाउनु भएको तपाईँले? ती बाजुको माया आफ्नै छ नि। हाम्रो कान्छाले के तपाईँ बुढी खोकमा हुनुहुन्छ अरे क्या। अनि आमाले चाहिँ बोतल बोक्नु सघाउँदै हुनुहुन्छ। सबैभन्दा अस्कत लाग्ने भनेको चाहिँ तरकारी काट्ने हो, तर काट्नु पर्ने हुन्छ क्या आज। साथीहरू, मलाई चाहिँ एकदमै अस्कत लाग्ने भनेको चाहिँ तरकारी काट्ने हो, तर पनि काट्नुपर्ने हुन्छ। अब आमा म भदै मात्रै घरमा छौँ नि त, आन्टी र बहिनीले पनि बोलाएको छौँ वाचिपा खानुलाई आउनुहुन्छ। वाचिपाको लागि चाहिँ खुट्टा अनि पखेटा अनि वाचिपाको लागि चाहिँ मसिनो मासु काट्नुपर्छ साथीहरू।
मुखमै लाग्यो मासुले। आमामा मसाएर मसिनोमा चान्यो नि हामी खास त। हाम्रो नाना ठुलीले त यत्रो यत्रो काट्नुहुन्छ क्या, वाचिपाको लागि त मसिनो काट्नुपर्छ क्या तरकारी। आउनुभयो? ए को नराम्रो नराम्रो भएर आउनु भएको? मेरो घर आउनु भएको हो? सायरमले अघिदेखि लादीमा बोलाउनु भन्छ पर। ए भित्र आउनु है। आमा चाहिँ टाउको पोली खानु हुँदैछ। आमा मामा क्रिमवाला बिस्कुट कसले ल्याइदिनु भएको? त्यो लादिमालाई टेस्टी बिस्कुट सबै दिनु तपाईँ, क्रिमवाला तपाईँ त्यो खानु,
यहाँ बसेर खानु, बहिनीलाई पनि बोलाउ।
त्यो क्रिम ए त्यो टेस्टी बिस्कुट सबै बहिनीलाई दिनु, बहिनीलाई
पिरा छ टेस्टी त बहिनी त अचानक लु खानु दुईजनाले। यही
त्यो टेस्टी बिस्कुट बहिनीलाई सबै दिनु। ऊ बहिनीले चाउचाउ चाउचाउ पनि ल्याइदिनु भयो।
तिनवटा चारवटासम्म खाँदैछ त्यो त्यसै
होइन छोडिदिनु न, उसले कहाँ राखिदिन्छ क्या, थाहा छ नि त राख्न, कहाँ राख्ने ठाउँ कता अरे। ओ ल लु मलाई चाहिँ अनि खोइ तपाईँलाई चाहिँ ऊ
उठेर।
कोसेली पनि ल्याएछ नि।
लादिमा ज्वाइँसँग आउनु भएछ, लादिमाले ल्याइदिनु भएको। हजुर,
छोड्नु न बजु, हेत्तेरिका आफैलाई चाहिँ केही ल्याइदिनुहुन्न।
नमस्ते गर्नु।
त्यो चाहिँ दिएमा।
के हो त्यो? रोटी चाहिँ खै, रोटी चाहिँ छैन।
रोटी नपोल्नु भएको।
यो तपाईँ खानु, यो तपाईँ सबै खानु।
नमस्ते पनि गर्नु, नमस्ते
यो झोलामा, यो झोलामा थाप्नु। यो तरकारी काटिसके साथीहरू, यो चाहिँ तरकारीको लागि कहाँ राख्नु?
खाद्य नै
अब यो वाचिपाको लागि म चाहिँ वाचिपा पकाउनु रेडी।
रक्सी छ, एउटा एउटा खानु।
वाचिपाको लागि त म त मसिनो काट्यो छन। ल वाचिपाको लागि चाहिँ सुरुमा म यसरी तरकारी पकाउँछु।
म त पातला नखाने घर उता।
ए ल अब म सुरुमा सायरेम र म त डोको खाली डोको बोकेर आउँछौँ होइन, खानेकुरा खाएर आउँछौँ। ल्याइदिनु भएको छ आन्टीहरूले काँक्रा, त्यसपछि रक्सी। तपाईँले के ल्याइदिनु भयो? क्रिमवाला बिस्कुट। अनि मलाई दिउ, मलाई ल्याइदिनु भएको यो, मलाई ल्याइदिनु भएको। अब मासु पाकेपछि साथीहरू लगाउँछु म
यो चाहिँ कहिले ल्याउँछ?
चामल। हजुर दाजुले ल्याउनु भएको, दाजुलाई पनि के के नै मनपर्छ। यत्रो यत्रो बोटोको ल्याउनु, किन ल्याउनु भएको भनेको त अचार खाने अरे। अचार कहिले बनाउनु भ्याएको भएको। थोरै तरकारी ला चामल धेर भयो कि क्या, थोरै तरकारी हुँदा नि ल चामल धेर भयो जस्तो छ। यो पानी उम्लेपछि चाहिँ मसला लाउने। म त तिते भनेपछि त मावलीकै याद आउँछ माथि क्या, भोजपुरको। तपाईँको यस्तै बोटुको एक बोटुको के हो भनेर गुवामा गएको त निल्नु कि ठोक्नु, निल्नु कि ठोक्नु भएर फालौँ भने लाज हुन्छ। तपाईँको माइतको याद आउँछ क्या, फालौँ भने लाज हुन्छ, कहिले खाएको होइन। अनि दिनै पछि दिनु भएपछि त खानु अलिअलि बानी भएको। आजभोलि त अब कसले दिनकै त होइन, घन्टै पछि दिनुभए पनि खान्छ। ल यहाँ दुईजना पाहुनाहरू सायरम यस्तो भन्दै थियो, नदीमा बोलाउनु कि नबोलाउनु भनेको, बोलाउनु क्रिमवाला बिस्कुट खाने नि भन्छ। पाको मुख्य मसला भनेको चाहिँ यो। अब यहाँ उम्लेपछि लगाउने हो। अब चाहिँ साथीहरू वाचिप्पा, ल वाचिप्पा, वाचिप्पा चाहिँ म यस्तो पकाउँछु। तिते पनि भनिन्छ, तिते। साथीहरू पाक्दैछ वाचिप्पा, देख्न सक्नुहुन्छ। साथीहरू हाम्रो वाचिप्पा चाहिँ पाकिसक्यो, तर एकदम धेरै गर्मी छ र मैले चाहिँ ऊ माथिदेखि उचालेर यहाँ तल ल्याएको छ। अब हामी खान्छौँ पस्केर।
अलि
यहाँ देखाउँदछन् वाचिपा, हेर्नुहोस् वाचिपा। अब हामी खान्छौँ, हेर्नु है वाचिपा। कति महिनापछि वाचिपा खानु पाइँदैछ साथीहरू।
लु खानु दिनु।
नुन लागे पनि लागेन भन्छ हाम्रो शहरमा। ल साथीहरू, हामी चाहिँ खाँदैछौँ वाचिपा। म देखिँदैछु लादिपमा?
पहिला पाक मान्छे हुँदैन त।
ल म पनि देखिँदैछु, तपाईँ पनि देखिनु हुँदैछ। ल तपाईँ देखिनु हुँदैछ।
ऊ
वाचिपाहरू
लालीमासँग एक ठाउँ बस्यो भने मात्रै देखिन्छ, भिडियो एक ठाउँ मिली बस्यो भने चाहिँ देखिन्छ, नभए त देखिन्छ।
ए
हो, यहाँ राखेपछि लु यहाँबाट देखिन्छ, यहाँ चाहिँ देखिन्छ है मजाले।
ल आमा कति राम्रो देखिनु भएको साह्रो लाली।
हो, त्यसरी पो त।
तर कतिको खानु जान्नुहुन्छ दुईजनाले?
जति लाग्छ त्यति दिन्छ।
तपाईँहरूकै एउटा एउटा बिरालो होइन तपाईँहरूकै?
चिची चायाङ किन
अब तपाईँहरूकै बिरालोले खानुभयो, म जान्दिनँ। छना खोर्सानी खानु नि। हामी चाहिँ वाचिपा खाएर साथीहरू फेरि कुखुराको मासु पकाएर खानु भनेको। वाचिपा चाम्रे जस्तो भयो,
तेरिका कस्तो गर्मी हुँदैछ।
वाचिपा चाम्रे जस्तो भयो अरे। अनि बहिनी चाहिँ घरमै छोरी राखेर म चाहिँ सुँगुर चरो लिनु आउँदैछु। आन्टी चाहिँ गोठालो जानुहुन्छ। आज म सायरेम र लादिपमालाई पर्खिन्छु। अनि म चाहिँ सुँगुर चरो लिनु आएको छु। भर्खरै मात्रै सलिनाले फोन गर्नु भएर बोल्दै थियौँ, घरदेखि निस्केको त भिडियो बनाउनै पाइएन। छेक याङनी आम दैलो, आम दैलो छेक याङनी माङ। अँ नि माङ छ ना नचोप्टावा कर चलासी बानाङ आदिमा।
नातिमा
हजुर आम ढोका छेक याङनी आदिमा। ल म पनि सुँगुर चरो लिएर फटाफट फटाफट घर जानुपर्ने, बच्चाहरू पर्खिनु पर्ने छ। गर्मी हेर्नु छ। ए बहिनीको चप्पल टिपेर डोको पर देखेर। ल म चाहिँ सुँगुर चरो लिनु है। यो चाहिँ बहिनीको चप्पल मैले नै ल्याउनु पर्दैछ। कतिवटा छ बाख्रा? 15 गोटा, 15वटा। ल आन्टी चाहिँ गोठालो निस्किनु भयो। जानु है, भरे आउनु, उतै बस्ने गरी आउनु है। पैसा 40,000 ल्याउनु न 40,000। अहिले चाहिँ आन्टीले रक्सी बनाउनु हुँदैछ र चारो खोज्नु परेको छैन। अनि म चाहिँ दिनकै चारो लिनु आउँछु। हिजोदेखि चाहिँ घाम लागिरहेछ हाम्रोतिर। चारो ल्याएँ, आमा गोठालो जानुभयो, मम्मी त माथि चाउचाउ लिनु जानुभयो, लिएर आउनुहुन्छ अरे। ल तपाईँहरू मिलिमिली बस्नु ल, मिलिमिली बस्नु ल। म यो जुठो भाँडा भिजाउँछु अनि गोरु घाँस काट्छु। म चाहिँ जुठो भाँडा भिजाएर सुरु गोरु घाँस। गोरुहरू चाहिँ इहे भन्नुभएको छ दाजुले। मुसाहरूले मकै कचाकुच खाइसक्यो। म चाहिँ यो मकै निकालेर गोरुहरूलाई दिन्छु। मैले चाहिँ पिँडालु बारीमा गोरुलाई घाँस निकालिदिएको। हिजो भाँचेको थिएँ नि त मैले, सुकेको सुकेको। अनि दाजुले बिहानै सार्नु भएको थियो, अनि घाँस काटेर लगाइदिनु भन्नुभयो आमाले। बहिनी र भदै पनि मिलेर खेल्नु हुँदैछ। दुईजना मात्रै हुनुभयो भने चाहिँ मजाले खेल्नुहुन्छ क्या मिलेर। धेरैजना हुनुभयो भने चाहिँ हाम्रो फेरि भदै चाहिँ छोरा मान्छे साथी आएपछि छोरी मान्छेलाई हेप्छ क्या, त्यस्तो खालको हुनुहुन्छ। पक्रिनु है। ल ल यहाँ त्यो गर्नु त, म थाल भरेर राखेर आउँछु र नाना लगाइदिन्छु। यताको काम सक्यो। यसरी निदाउनु भएछ। यताको मेरो काम सायारेम लाडिपमा पर्खिने मेरो काम हो। मच्छर आउँछ। मेरो पाहुनाहरूलाई मैले खाजा दिएँ। दुईजना मिलेर बिचमा राख्नु।
पानी खानु मन लागिरहेको रहेछ गोरुलाई, घाम लाग्यो नि त नि, त्यही भएर।
भिडियो।
मेरो भिडियो गरिदिनु नि। ए, आज दुईजनाले मलाई रुवाउनु भयो। मलाई भिडियो गरिदिनु नि। कसरी भिडियो गरिदिनुहुन्छ? त्यो गर्नु पर्दैन, हामी तिनजना पकाउने खाना, खाना पकाउने खाना। वाउ, म पकाउँछु खाना, तपाईँहरू भिडियो भोलि गर्ने ल फेरि। हस् मात्र पर्खिन्छ, ठिकै हो। दुईजना भएपछि एकजना ठुस्किन्छ, एकजना छेउमा आउनुहुन्छ, अर्कोजना रुनुहुन्छ, अर्कोजना आउनुहुन्छ, अर्कोजना रुनुहुन्छ। त्यहाँ पर त सर्प यत्रो छ पर, मम्मी चाहिँ यहाँ माथिदेखि आउनुहुन्छ। ल मैले खाना बसाएँ। के गरिदिनु अरे? कसले
डल्लाको कपाल काट्दिन रे।
के भन्नुभएको अरे?
डल्लाको उ यस्तो काट्दिन रे।
डल्लाको? डल्ला भनेको को?
उनीहरूमा के?
लादिमाको नाम डल्ला लगाइदिनु भएको? ल कोरिदिनुहुन्छ अरे कपाल, लु कोर्नु जानु। ल खाना पाकेछ। अब खाना पाकेपछि खासमा चाहिँ हामीले बिहानै तरकारी पकाएर खानु भनेको बिहान काटेको कुखुरा अब बेलुकाको तरकारी हुने भयो, किनभने हामीले वाची पकाएर सबैजना अगायौँ, त्यही भएर म चाहिँ अब तरकारी पकाउनु लागि। लोकलको चाहिँ सुप खानुपर्छ नि त होइन, मैले सुप लगाएँ। गोरु डोसी बाना चाहिँ बाँगा छाना चाहिँ, गोरु डोसी त बाना चाहिँ आछाना।
अँ कान्छी।
साम्पिचा बाजो सेटमा।
अँ।
ए साम्पिचा देम खालि लिटमा टपुङसुम।
हो नि, अब डेम खाली अब बाँझो भर्खरिमा।
कसा लिटमा ल्याउनु गोठाला बानमा कि लिटमा गोठा लाउँदै कोदो रोप्नु सघाउनु पर्ने, मलाई रोप्नु मन लागिरहेछ कोदो। ल आउनुहोस् है खाना खानु, मैले बनाएको छु मकैको भात। मैले चाहिँ खाना बनाइसकेको छु। हामीले बिहानै खानुको लागि चाहिँ मासु टिक पारेको। त्यो मेरो भिडियो अगाडि पो पुरुङ पुरुङ गर्नु रहेछ। अनि आज चाहिँ मैले पकाएको छु मकै, लोकल मकै, लोकल धानको चामलको भात र मकै र धानको चामलको भात, अनि रातोको लोकल कुखुराको भालेको मासु अनि लोकल काँक्रा। अब हामी खान्छौँ खाना। म दुईजनालाई मिलाउन सक्दिनँ। बाबा त कति मिल्नुहुन्छ अरे रसले र भुटुवा।
बच्चामा त बच्चा बानी हो।
जोसेफ र असलमान त साह्रै मिल्नुहुन्थ्यो अरे, सुपुत्र र सुपुत्री मिल्दै मिल्नुहुन्न। आऊ आउनु। खासमा त स्कुल नै सायरलाई त स्कुल नै पठाइदिनु पर्ने, यहाँ घरमा आउनु भएपछि पुलपुलिनु हुँदैछ, ढोका ठुन्दैछ। के भएको? यहाँ आउनु त, मलाई भन्नु त, म निकालिदिन्छु। यहाँ आउनु, यहाँ आउनु। कसले के गर्यो? हाम्रो घरमा समय पनि बच्छ। आउनु त, कसले के गर्यो, के खोस्यो भन्नु त, म मागिदिन्छु। भन्नु त ल, भन्नु त, कसले के खोस्यो भन्नु त, के भयो? भयो चाहिँ के?
अब यसम्म
लानु भएको?
म खाजा लगेको ल।
खाजा लानु भएको? ल भोलि के लगाइदिनु हुने त्यो डिब्बामा?
यहाँ भोलि के लगाइदिने?
निकाल्नु न हात माथि, हो माथि निकालेर बाई बाई गर्नु।
अनि
के लगेर जानुभएको अरे?
खाजा लगेको ल।
हजुर
हजुर, मेरो टिफिन चाहिँ कुन?
अब यहाँ म लगेर किरिमाले भरि हालिदिइरहेको छु ल।
तपाईँको टिप
भोलि
पानी पर्दैछ लु।
छिनासँग आउनु ल, चारो ल्याउनु।
लागो जानु, बस्नु पनि मान्नुहुन्न ल।
बस्नु है जेमा। फेरि भोलि आउनु ल।
बाई, भोलि आउनु ल, बाई गर्नुहोस् न, नहेरे जस्तो गर्नु, नदेखेको।
भोब्रोको के उठ्छन्।
बाई, भोलि आउनुहोस् ल, बाई बाई।
भोलि आउनुहोस् ल।
देमा नि
भोलि आउनुहोस्।
ल। आन्टीहरू बस्नु पनि मान्नु भएन। ल आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।